अन्तत कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। जिल्ला अदालत धनुषाका सूचना अधिकारी डम्बर प्रसाद घिमिरेले सिरोहियालाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको जानकारी दिएका छन्। कैलाश सिरोहिया विरुद्ध जिल्ला प्रहरी कार्यालयमा नागरिकता दुरुपयोगको उजुरी परेको छ। गएको वैशाख 16 गते प्रहरीमा परेको जाहेरीमा सिरोहियामाथि गैर नेपाली नागरिक रहेको र नागरिकताको दुरुपयोग गरिरहेको आरोप लगाइएको छ। आफू विरुद्ध प्रहरीमा जाहेरी परेपछि कैलाश सिरोहियाले आफूमाथि धरपकड हुन सक्ने भन्दै सर्वोच्च अदालतमा प्रतिषेधको रिट समेत दायर गरिसकेका थिए। उक्त रिटमा सुनवाई गर्दै सर्वोच्चले गृह मन्त्रालयसँग सिरोहियामाथि अनुसन्धान गर्नुपर्ने कारण माग गरेको थियो। तर यति बेला भने कैलाश सिरोहियालाई पक्राउ पुर्जी जारी भएको छ।
हामी पनि नेपालको कानुन अन्तर्गत बसे, हामीलाई पनि कानुन थाहा छ। यो नेपालको कानुन हो। नेपालको संविधान र कानुन बनाउँदाखेरि दुईटा पासपोर्ट बोकेर युज गरेर हिँड्ने मान्छे आज गृहमन्त्री हुनुभएको छ र प्रतिशोध साध्न खोज्नु भएको छ। कान्तिपुर मिडिया ग्रुप कैलाश सिरोहिया हल्लिँदैन, थुन्नुहोस्, कति वर्ष थुन्न सक्नुहुन्छ।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियामाथि पक्राउ पुर्जी जारी भएपछि नेपालको राजनैतिक वृत्त तरङ्गित भएको छ। यति मात्र भएको छैन, नेपाली काङ्ग्रेसका नेताहरू कैलाश सिरोहियालाई भेट्न लर्को नै लागेर पुगेका छन् भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रेस सल्लाहकारले समेत स्पष्टीकरण दिएका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले पनि यस विषयमा मुख खोलेका छन्। उनले भनेका छन्, गृहमन्त्री लामिछानेले राज्य शक्तिको दुरुपयोग गरेर आफूमाथि प्रतिशोध साधेका हुन्। यो लगतै नेपाली काङ्ग्रेसले रवि लामिछानेले प्रतिशोध साधेर कैलाश सिरोहियालाई पक्राउ पुर्जी जारी गरेका हुन् भने कैलाश सिरोहियालाई आफूहरूले सक्दो साथ दिने समेत खुलेरै नेपाली काङ्ग्रेसले बताएको छ। यसबाट नेपाली काङ्ग्रेसको चरित्र र राज्यको एउटा न्यायिक निकायले जारी गरेको पक्राउ पुर्जीमाथि देशको एक जिम्मेवार भनिने पार्टीले दिएको अभिव्यक्तिलाई पनि निकै चासोका साथ हेरिएको छ। नागरिकता प्रकरणमा जिल्ला अदालत धनुषाबाट पक्राउ पुर्जी जारी भएपछि अध्यक्ष सिरोहियाले सहकारी ठगी प्रकरणमा कान्तिपुरले समाचार लेखेकै आधारमा आफूमाथि प्रतिशोध साध्ने काम भएको।
आगामी दिनमा कस कसले चुकाउनु पर्छ हामी हेर्दै जानेछौँ, मूल्य चुकाउनु पर्नेलाई हेर्दै जानेछौँ। म यो चुनौती दिन चाहन्छु। र अन्तमा अहिले भर्खर सुनिएको समाचार अनुसार कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ पुर्जी जारी भएको मैले सुनेको छु। कानुनी कारबाहीको दायरामा हरेक नागरिकलाई ल्याउनु पर्छ, तर आग्रह र पूर्वाग्रह राखेर कसैमाथि कारबाही भयो भने नेपाली काङ्ग्रेसले राणालाई सहेन, राजालाई सहेन, कसैलाई पनि सहँदैन, त्यो पनि म दोहोर्याउन चाहन्छु। र यस्तै अवस्थामा टिओआरमा सहमति भएर संसदीय छानबिन समिति नबनेसम्म यो सदन चल्दैन भन्ने कुराको सम्मान्य सभामुखज्यू मार्फत आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय गृहमन्त्रीज्यू, को त्यो एजेन्ट तपाईँ देखाउनुहोस्, उसलाई यो सदनबाट गलहत्याउन तपाईँको साथमा हामी लाग्नेछौँ, उसलाई यहाँबाट गलहत्याउँ। होइन तपाईँ निराधार आरोप लगाउँदै हुनुहुन्छ भने माननीय गृहमन्त्रीज्यू, तपाईँलाई यो सदनबाट गलहत्याउने त्यो कामबाट पनि हामी चुक्ने छैनौँ। म सम्माननीय सभामुखज्यूलाई यो पनि आग्रह गर्न चाहन्छु, उहाँले लगाएका आरोपहरू यदि सत्य हुन् भने प्रमाणित गरेर देखाउनलाई सभामुखज्यूको रुलिङ चाहियो, होइन भने संसदको रेकर्डबाट हटाउनु।
यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहियालाई अहिले नै पक्राउ नगर्न भनेको खुलासा भएको छ। पक्राउ पुर्जी जारी भएकै दिनको प्रतिनिधि सभा बैठक सुरु हुनुअघि नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा भेट भएका बेला प्रधानमन्त्री दाहालले गृहमन्त्री लामिछानेलाई अहिले नै सिरोहियालाई नसमाउन भनेको खुलेको छ। प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यले कान्तिपुरका अध्यक्ष सिरोहियाको गिरफ्तारीमा प्रधानमन्त्रीको कुनै पनि संलग्नता नरहेको बताएका छन्। कान्तिपुरका अध्यक्षको गिरफ्तारीमा प्रधानमन्त्रीज्यूको कुनै पनि संलग्नता छैन, प्रेस सल्लाहकार आचार्यले बताएका छन्। अदालतबाट पक्राउ पुर्जी आयो भने प्रधानमन्त्रीज्यूले थाहा पाइसकेपछि उहाँले सदनमा जाने क्रममा गृहमन्त्रीजीलाई अहिले नै सिरोहियालाई नसमात्नु भन्नुभएको हो। प्रधानमन्त्री
नागरिकता पाएको हुँ नेपाली ऐन 2020 अनुसारको, र त्यसपछि मैले 57 सालमा त्यो पुरानो नेपाली कागजको गलेको हिसाबले प्रतिलिपि लिएको हुँ। मैले कहिले पनि दुईटा नागरिकता लिएको छैन र मेरो दुईटा नागरिकता नम्बर पनि छैन। त्यसमा क्लियर कुरो के छ, जुन भनिँदै आएको छ कि दुईटा नागरिकता एउटै नम्बरको पर्यो, त्यसमा मेरो भनाइ एकदम क्लियर छ। त्यो सेवाग्राहीको काम होइन नम्बर भिडाएर हेर्ने। हामीलाई कहाँ छुन दिन्छ? हामीले त कुनै चिजको एप्लिकेसन दियो भने प्रशासन कार्यालयले जे दिन्छ त्यसैमा ल्याप्से गराउँछ, जे गराउँछ हामी लिएर हिँड्ने हो। र अर्को कुरा, नागरिकता ऐन अनुसार कुनै मिति तलमाथि परेको छ भने मैले अस्ति भर्खर थाहा पाएको नि, संसदका महासचिवजीको तिनवटा नागरिकता थियो त, हुनुहुन्छ त उहाँ त अहिले विभिन्न मितिको सच्याउन पाइन्छ। तर त्यस्तो पनि केही थियो भने मलाई सोधखोज गरिनु पर्थ्यो। म माथि पक्राउ पूर्जी जारी गर्नुको मतलब पूर्वाग्रहको रूपमा यो काम गरिएको छ नेपाल सरकारद्वारा र एकदमै क्रिमिनलको रूपमा घेरा हालेर बसिराखिएको छ मेरो कार्यालय तल पुलिस। म यहाँ माथि छु, मसँग अहिलेसम्म के पनि दोहोरो कुरा गरेको छैन। र यो सम्पूर्ण कुरोको पछाडि के छ भन्दाखेरि यो कान्तिपुर हो। हेर्नुहोस्, कहाँ हुनुहुन्थ्यो तपाईँहरू 62-63 को जनआन्दोलनमा? कहाँ हुनुहुन्थ्यो अर्को अप्ठ्यारो देशमा लोकतन्त्रमाथि खतरा परेको बेलामा? सधैँ कान्तिपुर चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि लडेको होइन। न मेरो दुईटा पासपोर्ट छ, न मेरो दुईटा नागरिकता छ। म एज अ नेपालको बोनाफाइड नागरिकको हिसाबले के भन्छु, राज्यले म माथि अनुसन्धान जतिखेर पनि गर्न पाइन्छ, तर यो कस्तो भयो, पहिला थुन अनि सोध, कुन कानुन हो त्यो? यो सम्पूर्ण कुरो प्रतिशोध हो, जुन प्रतिशोध नेपाल सरकारका माननीय गृहमन्त्री रवि लामिछानेज्यूको जुन यो सहकारी हेराफेरीको कुरो र आजको जुन यो हेडलाइन आएको छ गोर्खा मिडियामा 4 सहकारीको 95 करोड 81 लाख अपचलन, त्यसको प्रतिशोध हो। उहाँले म माथि राजनीतिक ब्ल्याकमेलिङ गर्न खोज्नु भएको छ कान्तिपुर मिडिया ग्रुपमाथि, उहाँले कान्तिपुरमाथि प्रतिशोध साध्न खोज्नु भएको छ। र म आज यस टिभीको माध्यमबाट के गर्न चाहन्छु, मलाई लगियोस्, थुनियोस्, जेसुकै गरियोस्, कान्तिपुर मिडिया ग्रुप आफ्नो कर्तव्यबाट अलिकता पनि तलमाथि हुँदैन, अझ सशक्त ढङ्गले जान्छ।
यो दृश्य थापाथली स्थित रहेको केन्द्रीय कार्यालयको हो, कान्तिपुर पब्लिकेसन्सको हो। त्यहाँबाट अध्यक्ष कैलाश सिरोहियालाई आफ्नै कार्यकक्षबाट प्रहरीले गिरफ्तार गरेको छ।
कुनै उजुरी पर्दैमा कसैलाई गिरफ्तार गरिन्छ कार्यकक्षबाट। तपाईँ हामीले ल्याएको लोकतन्त्र 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्ने म विश्वस्त छु, किनभने उहाँले दुईटा पासपोर्ट युज गरेर उहाँको छ। कुनै महान्यायाधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा वरिष्ठ नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ, म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वास छु। Thank you very much.